किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासाहरूलाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा माछा पालन किसानहरूको समस्या अनि जिज्ञासाहरूलाई सम्बोधन गर्नेछौँ र सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रका मत्स्य विकास अधिकृत प्रशान्त सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
मेरो नाम भीमबहादुर छेत्री हो अनि म यो ट्राउट फार्ममा काम गरिरहेको छु। हाम्रो अन्डाहरू अलि ढुसी लागेको हुन्छ,
माछाको अण्डामा ढुसी लाग्ने भन्नाले यो मुख्यतया स्याप्रोग्ल्याग्निया भन्ने एउटा फङ्गाईको कारणले ढुसी लाग्ने गर्दछ। र यो ढुसी लाग्नका मुख्य कारण भनेको चाहिँ जब माछाले अन्डा दिन्छ त्यसमा भाले लाग्दाखेरि भालेका मिल्ट चाहिँ राम्रोसँग अन्डामा लागेन र अन्डा फर्टाइल भएन भने त्यस्ता अन्डामा ढुसी लाग्ने सम्भावना उच्च हुन्छ। साथै परिपक्व माउहरूको प्रयोग नगरिकन हामीले प्रजनन कार्य गरिएका छौँ भने त्यस्ता माउहरूबाट निकालिएको अन्डामा बच्चाको वृद्धि दर राम्रो नहुने र त्यस्ता अन्डाहरू कमजोर हुने हुनाले त्यस्ता अन्डाहरूमा पनि ढुसी लाग्ने सम्भावनाहरू उच्च हुन्छ। माछाका अन्डाहरूमा ढुसी लाग्यो भने हामीले मिथाइलिन ब्लू नामक रसायनबाट चाहिँ यसको उपचार गर्न सकिन्छ र थप अन्य उपचारको लागि चाहिँ पशु चिकित्सकहरूसँग कन्सल्ट गरेर यसका अन्य औषधिहरू चलाउन सकिन्छ।
माछाहरू अक्सिजन कम भएर मर्ने,
माछा पालन गरिएको पानीमा अक्सिजन कम हुनका विभिन्न कारणहरू हुन्छन्। मुख्यतया किसानहरूले चाहिँ नेपाल सरकारले अथवा प्राविधिकहरूले सिफारिस गरेको जातभन्दा अथवा सिफारिस गरिएको सङ्ख्याभन्दा बढी माछा भुरा पोखरीमा स्टक गर्नाले पोखरीमा माछाको घनत्व बढी हुन गई अक्सिजनको डिमान्ड पनि बढी हुन्छ, जसको कारणले गर्दाखेरि माछामा अक्सिजनको कमी देखिन्छ। रेनबो ट्राउट मत्स्य पालनमा अक्सिजनको कमी हुनाको कारण चाहिँ उच्च घनत्वमा माछा राखिनु नै हो। प्रति वर्ग मिटर 10 केजीसम्म माछा हामीले उत्पादन गर्न सकिन्छ भने त्योभन्दा बढी मात्रामा माछा छ भने अक्सिजनको कमी हुन सक्छ। र गर्मी समयमा अथवा पानीको तापक्रम बढ्दाखेरि पानीले अक्सिजन होल्ड गर्न सक्ने क्यापासिटी घट्दै जान्छ र गर्मी सिजनमा पनि अक्सिजनको कमी देखिन सक्छ। जाडोको तुलनामा गर्मीमा अक्सिजनको कमी बढी देखिन्छ। तसर्थ हामीले रेनबो ट्राउट माछाको पनि उपयुक्त घनत्वमा माछा पालन गर्ने र पानीमा चाहिँ अन्य धमिलोपनाहरू, माटोहरू मिसिने त्यस्ता धमिलोपनाहरूलाई फिल्टर गरेर सफा पानीको प्रयोग गरेर अक्सिजनको चाहिँ मात्रा उचित राख्न सकिन्छ।
त्यो भुराहरू निक्लिँदाखेरि भुँडी फुलेर मर्ने अनि कमजोर जस्तो आउने।
भुरा निस्किँदा भुँडी फोरेर मर्ने भन्नाले उहाँले सायद भुरा निस्केको 5-7 दिनको ह्याचलिङहरूमा चाहिँ भुँडी फुल्ने भन्नुभएको होला। त्यो भनेको ग्यास बबल डिजिज भन्छ। त्यो एक प्रकारको रोग जस्तो चिज हो, जसको मुख्य कारण चाहिँ पानीमा अक्सिजन तथा अन्य कुनै ग्यासहरू धेरै मात्रामा घुलेको छ भने त्यो ग्यासहरू चाहिँ माछाको शरीरबाट भित्र छिरेर फोका फोका जस्तो भएर बस्ने हुन्छ, जसले गर्दाखेरि माछाका भुरा पानीमा राम्रोसँग पौडी खेल्न नसक्ने र सतहमा आएर तैरिने जस्ताहरू देखिन्छन्। त्यसको लागि चाहिँ हामीले एरिएटरको व्यवस्था गर्ने अथवा पानीमा रहने अक्सिजन लगायतका अन्य ग्यासहरूको चाहिँ उपयुक्त मात्रामा व्यवस्थापन हुने गरी चाहिँ हामीले मत्स्य ह्याचरी सञ्चालन गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले इन्क्युबेसन ट्याङ्कमा फोहोराहरू लगाउने र ह्याचरीबाट निस्केको पानीहरूमा पनि अक्सिजन व्यवस्थापन गर्नको लागि फोहोराहरू जडान गर्न सकिन्छ।
हाम्रो माथिको माछा एकदम स्वस्थ र राम्रो हुन्छ, भइराखेको हुन्छ। अनि तल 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 गइसकेपछि हाम्रो माछा पियालो हुने, दाना नखाने, शरीर सुक्दै जाने, टाउको एकदम ठुलो हुने, अनि त्यसपछि माथि माथि तैरिने, अनि पानी भएको ठाउँमा आएर जम्मा हुने, अनि यसको उपाय के हुन सक्छ?
ट्राउट माछा पालनमा पनि विभिन्न किसिमका रोगहरूको सङ्क्रमण देखिन्छ। यो माथिका माछाहरू चाहिँ स्वस्थ हुने, तलका माछाहरूमा चाहिँ बढी रोग देखिने कारणहरू भनेको चाहिँ हामीले एउटै पानीलाई चाहिँ माथिको रेसवेबाट तलको रेसवेमा पुनः प्रयोग गऱ्यौँ भने माथि देखेका माथिका माछालाई भएका रोगहरू पनि तल रोगका कीटाणुहरू तल जाने हुन्छ, जसको कारणले गर्दाखेरि माथिका भन्दा तलका माछाहरूमा चाहिँ धेरै रोगका कीटाणुहरू पानीमा बढी हुने हुनाले त्यस्ता माछाहरूलाई चाहिँ ज्यादा मात्रामा रोग लाग्ने सम्भावना देखिन्छ। तसर्थ हामीले चाहिँ सकेसम्म माथिका माछाहरूलाई प्रयोग गर्ने पानी तलका माछाहरूलाई प्रयोग गर्नु हुँदैन। यदि प्रयोग गर्नु नै पर्ने भयो भने पनि हामीले चाहिँ बेला बेलामा यस्ता रोगहरू जान नदिनको लागि नुन पानीले ट्रिटमेन्ट गर्ने अथवा फर्मालिन जस्ता रसायनहरूले चाहिँ ट्रिटमेन्ट गरेर त्यस्ता पानीहरूलाई चाहिँ तल का रेसवेहरूमा प्रयोग गर्न सकिन्छ। र पेट फुल्ने रोग भन्नाले अब विभिन्न कारणले गर्दाखेरि पेट फुल्ने गर्छ। मुख्यतया अब माछामा ड्रप्सी भन्ने एक प्रकारको रोग हुन्छ, जसको कारणले गर्दाखेरि माछाको पेट फुल्ने हुन्छ। यसका चाहिँ ड्रप्सी लाग्नका विभिन्न कारणहरू हुन्छन्। पहिलो कारण चाहिँ उपयुक्त मात्रामा अथवा क्वालिटीको गुणस्तरीय माछाको दाना हामीले प्रयोग गरिएनौँ, माछाका दानामा ढुसीहरू लागेको छ भने त्यसले माछाको लिभरलाई सङ्क्रमण गराई पेट फुल्ने र पेट फुलेपछि माछाले दाना कम खाने सिम्टमहरू देखिन्छ। र यस्ता रोगहरूको सिम्टमहरू देखियो भने हामीले चाहिँ तुरुन्त पशु चिकित्सकहरूको चाहिँ सरसल्लाह लिएर उपयुक्त मात्रामा चाहिँ औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसका साथै हामीले चाहिँ यदि पानीको गुणस्तर राम्रो भएको छैन, धमिलो पानीको स्रोतबाट आएको छ अथवा पानीको स्रोत चाहिँ राम्रो छैन भने पनि यस्ता रोगहरू देखिन सक्छ। त्यस सँगसँगै वाटर क्वालिटी प्यारामिटरहरू पनि यदि उपयुक्त मात्रामा हामीले व्यवस्थापन पोखरीमा गर्न सकिएन भने यस्ता रोगहरू चाहिँ माछामा देख्न सकिन्छ।
नमस्ते, मेरो नाम दिलीप राजगिरी। म यो ठोस्ने खोलाको माछा फार्ममा काम गर्दैछु। बर्खामा हामीले माछा पाल्न सक्दैनौँ। बर्खामा बाढी पहिरो आएर हामीलाई यहाँ असर गर्छ। अब पानी धमिलो आउँछ।
मुख्यतया पानी धमिलो बर्खामा चाहिँ विभिन्न जङ्गलको स्रोत अथवा माटोहरू बगेर चाहिँ पानी धमिलो आउने हुन्छ। यसका लागि चाहिँ हामीले धमिलो पानी आउने ठाउँहरूमा चाहिँ विशेष गरी सिल्टेसन ट्याङ्कहरू, एउटा ट्याङ्कको निर्माण गर्नुपर्ने हुन्छ। त्यो ट्याङ्कमा चाहिँ पहिला पानी जम्मा गरेर त्यस्ता ट्याङ्कहरूमा चाहिँ यस्ता धमिलो चिजहरूलाई चाहिँ थिगारेर त्यस्ता पानीहरूलाई चाहिँ हामीले रेसवेमा प्रयोग गर्नुपर्ने हुन्छ। यदि पानीको स्रोत हामीले यसरी नियन्त्रण गर्न नसकिने स्रोतहरू छ भने त्यस्ता ठाउँहरूमा चाहिँ माछा पालन गर्नु उपयुक्त हुँदैन। त्यस्ता ठाउँहरूमा गरिएका लगानीहरू जोखिमयुक्त हुन सक्छ। तसर्थ हामीले माछा पालन गर्ने ठाउँहरूको छनौट गर्दाखेरि यस्ता ठाउँहरूलाई चाहिँ सकेसम्म छोडेर अन्य ठाउँहरूमा चाहिँ माछा पालन गर्नुपर्ने हुन्छ।
सुक्खायाममा एकदम माछा पाल्न गाह्रो छ, पानी पुग्दैन। अब पानी तातिएर आउँछ, दिनौँ दिन अब यो मर्न थाल्छ। अब यसको समस्याको समाधान के होला?
सुक्खा याममा ट्राउट पालनमा प्रयोग गरिने मुहानको पानी कम हुन जान्छ, जसको कारणले गर्दाखेरि हामीले ट्राउट पालन गर्दाखेरि पानीको स्रोत कम हुनाले ट्राउटमा अक्सिजनको कमी हुने तथा अन्य विभिन्न रोगहरू देखिन सक्ने हुन्छ। र पानीको व्यवस्थापन गर्नको लागि हामीले ट्राउट माछा पालनको स्थल छनौट गर्दाखेरि प्रति रेसवे कम्तीमा 10 लिटर पानी प्रति सेकेन्ड बग्ने पानी त्यति भएको ठाउँमा मात्रै हामीले रेसवे बनाउनु पर्ने हुन्छ। यदि त्यति चाहिँ पानीको फ्लो हुन सकेन भने हामीले त्यस्तो ठाउँहरूमा ट्राउट पालन गर्नु हुँदैन। त्यस्ता ठाउँहरूमा हामीले ट्राउट पालन गऱ्यौँ भने सुक्खायाममा विभिन्न समस्याहरू आउने हुन्छ र हाम्रो लगानी जोखिममा पर्न जान्छ। तसर्थ हामीले प्राविधिकहरूको सरसल्लाह लिएर पानीको गुणस्तर कस्तो छ, पानीको पर्याप्तता कस्तो छ, मुख्यतया सुक्खा समयमा हामीसँग पानीको स्रोत कति छ भन्ने हिसाब गरेर हामीलाई कत्रो चाहिँ रेसवे बनाउन सकिन्छ र कति माछा पालन गर्न सकिन्छ भन्ने अनुमान गरेर मात्रै हामीले रेसवेको निर्माण गर्नुपर्ने हुन्छ।
अन्यथा हामीले सुक्खा समयमा पानीको प्रशस्त स्रोत पुर्याउन नसक्नाको कारणले गर्दाखेरि ट्राउट माछाहरूमा अक्सिजन कमी हुने लगायतका विभिन्न समस्याहरू देखिन्छ। ट्राउट पालनको लागि मुख्यतया 12 देखि 19 डिग्री सेन्टिग्रेडको पानीको तापक्रमलाई चाहिँ उपयुक्त मानिन्छ। 19 डिग्रीभन्दा माथि पानीको तापक्रम पुग्यो भने माछाहरू बाँच्न नसक्ने अथवा त्यसमा बस्न नसक्ने अवस्था हुन्छ, जसको कारणले गर्दाखेरि माछाहरू ठुलो मात्रामा मर्न जान्छ। र यसको लागि पनि हामीले स्थल छनौट गर्दाखेरि नै सबैभन्दा गर्मी समयमा आफ्नो मुहानको स्रोतको पानीको तापक्रम कति हुन्छ भन्ने नाप जाँच गरेर मात्रै रेसवे बनाउनु पर्ने हुन्छ। यदि गर्मी समयमा आफ्नो मुहानको पानी अथवा पानी खोलाको पानी 19 डिग्री सेन्टिग्रेडभन्दा माथि जान्छ भने त्यस्ता ठाउँहरूमा चाहिँ माछा पालन गर्नु उपयुक्त हुँदैन। यो पानीको तापक्रम व्यवस्थापन गर्नलाई हामीले उपयुक्त स्थलको छनौट गर्नु नै अति उत्तम विकल्प हो। त्योभन्दा अन्य विकल्पहरू चाहिँ हामीलाई धेरै ठुलो लगानी लाग्ने हुँदा त्यस्ता प्रविधिहरू प्रयोग गरेर माछा पालन गर्नु चाहिँ उपयुक्त हुँदैन र लाभदायक फलदायक हुँदैन।
अर्को जिज्ञासामा सीताराम अधिकारीले गौरादह 9 झापाबाट माछाको भुरालाई कस्तो दाना दिनुपर्छ भन्ने जिज्ञासा राख्नुभएको छ।
माछाका जात र साइज अनुसार चाहिँ माछाका लागि विभिन्न किसिमका दानाहरू दिनुपर्ने हुन्छ। खाने माछा उत्पादन गर्दाखेरि हामीले लिएर आउने भुराको लागि चाहिँ उच्च प्रोटिन भएको दाना दिनुपर्ने हुन्छ। माछाका भुरा बढ्दै जाँदाखेरि हामीले माछाको दानामा हुने प्रोटिनको मात्रा घटाउँदै लैजान सकिन्छ र माछाको भुरा सानो हुँदाखेरि हामीले कम्तीमा 30 देखि 32% प्रोटिन भएको दानाहरू बनाउनु पर्ने हुन्छ। र माछाको भुरा साह्रै सानो हुने र पाचन प्रक्रियाहरू त्यति विकसित भइ नसकेको हुँदा माछालाई सुपाच्य चिजहरूको चाहिँ हामीले प्रयोग गरेर दाना बनाउनु पर्ने हुन्छ, जसमा हामीले भटमासको पिठो, गहुँको पिठो, तोरीको पिना जस्ता चिजहरू मिसाएर चाहिँ हामीले दाना बनाउन सकिन्छ। यसका साथसाथै हामीले प्रोटिनलाई बढाउनको लागि माछाको सिद्राको धुलो समेत मिसाउन सकिन्छ। र यस्ता दानाहरू चाहिँ माछाका भुराले फ्लोटिङ अथवा पेलेट दाना खान नसक्ने हुँदा हामीले यस्ता दानाहरू चाहिँ धुलो दाना नै प्रयोग गर्नु उपयोग हुन्छ। र यस्ता धुलो दानाहरूलाई चाहिँ हामीले पानीमा मुछेर डल्लो बनाएर माछालाई दाना दिने एउटा सीमित ठाउँमा ट्रे बनाएर चाहिँ दानाको प्रयोग गर्नु सकिन्छ।
अर्को जिज्ञासामा तुलसीपुर 16 दाङबाट इन्द्रबहादुर केसीले माछाको भुरा राखेको भोलिपल्ट भुरा मर्ने गर्दछन्, के भएको होला र समाधान के होला भन्ने जिज्ञासा राख्नुभएको छ।
माछाको जुन भुरा खरिद गरेर लिएर आएको स्रोत छ, त्यो स्रोतमा चाहिँ माछाका भुरालाई कि रोग लागेको हुनुपर्छ कि त्यस्ता माछाका भुराहरू पानीको गुणस्तर राम्रो नभएका पोखरीहरूमा उत्पादन गरेर त्यस्ता भुराहरू स्ट्रेसमा भएको हुन्छ। यस्ता भुराहरू हामीले ढुवानी गर्दाखेरि नै केही मात्रामा ढुवानी गर्दाखेरि पनि मर्ने र हामीले एउटा ठाउँको वातावरणबाट अर्को ठाउँको वातावरणमा लगेर राख्दाखेरि यस्ता कमजोर भुराहरूले चाहिँ त्यस्ता वातावरणहरूमा एडजस्ट गर्न नसक्ने हुँदा चाहिँ माछाका भुराहरू मर्ने गर्छन्। र हामीले माछाका भुराहरू ढुवानी गर्दाखेरि पानीको तापक्रम फरक पर्ने हुँदा हामीले पानीको तापक्रमहरूलाई चाहिँ मिलाएर, जस्तो माछाको भुरा ढुवानी गरेको प्लास्टिकको प्याकलाई केही बेर पोखरीमा राखेर पानीको तापक्रम व्यवस्थापन गरेर अथवा प्लास्टिकको प्याकभित्र रहेको पानी र पोखरीमा भएको पानीको तापक्रमलाई सन्तुलित गरेर भुराहरू चाहिँ पोखरीमा छोड्नुपर्ने हुन्छ। माछा चिसो रगत भएको प्राणी हुनाले यदि 5 डिग्री सेन्टिग्रेडभन्दा बढीको तापक्रमको भिन्नतामा हामीले एउटा पानीबाट अर्को पानीमा सार्यौँ भने माछाहरूमा चाहिँ स्ट्रेस हुने र माछाहरू मर्ने पनि हुन्छ। तसर्थ हामीले माछाहरू ढुवानी गर्दाखेरि पनि उपयुक्त वातावरण मिलाएर ढुवानी गर्ने, पोखरीमा राख्दाखेरि पनि उपयुक्त वातावरण मिलाएर पोखरीमा राख्ने तथा हामीले गुणस्तरीय भुराका स्रोतहरूबाट मात्रै माछाका भुराहरू खरिद गरेर आफूले माछा पालन गर्नुपर्दछ।
अर्को जिज्ञासामा ट्राउट माछा कहाँ पाल्न सकिन्छ होला भनी आरुघाट 6 गोर्खाबाट गयान बहादुर गुरुङले जिज्ञासा राख्नुभएको छ।
ट्राउट माछा पालन गर्नको लागि मुख्यतया हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीसँग भएको पानीको स्रोत कति छ र पानीको तापक्रम कति छ र यस्ता कुराहरू चाहिँ हामीले सुक्खा समयमा अथवा गर्मीको समयमा चाहिँ मापन गर्नुपर्ने हुन्छ। जस्तो ट्राउट पालनको लागि उपयुक्त तापक्रम 12 देखि 19 डिग्री सेन्टिग्रेड हो। तसर्थ हामीले गर्मी महिनामा त्यो पानीको तापक्रम कति छ भनेर मापन गर्नुपर्ने हुन्छ। र ट्राउट पाल्नको लागि कम्तीमा 10 लिटर प्रति सेकेन्ड पानीको फ्लो बहाव भएको पानीको हामीसँग स्रोत छ कि छैन भनेर यकिन गर्नुपर्ने हुन्छ। र अर्को कुरा, ट्राउट माछा पालन गरिसकेपछि यसको बजारीकरणको लागि हाम्रो नजिकको बजार कहाँ छ, हामीले उत्पादन गरेको माछा कहाँ बिक्री वितरण गर्ने, हामीले चाहिँ यसलाई उत्पादन गर्नको लागि चाहिने भुराको स्रोत अथवा दानाको स्रोत कहाँबाट लिएर आउने, आफ्नो नजिक त्यस्ता स्रोतहरू छन् कि छैनन् भन्ने जस्ता विषयहरूमा चाहिँ यकिन गरेर ट्राउट माछा पालनको लागि स्थान छनौट गर्न सकिन्छ। र मुख्यतया नेपालमा मध्य पहाडी क्षेत्र र उच्च पहाडी क्षेत्रहरूमा ट्राउट माछा पालन गर्न सकिन्छ। यसको लागि हामीले चाहिँ पानीको तापक्रम र पानीको फ्लो कति छ, पानीको बहाव कति छ भन्ने कुरा चाहिँ मुख्यतया महत्त्वपूर्ण हुन्छ।
किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई यहाँ आएर किसानहरूको जिज्ञासाहरू समाधान गर्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो जिज्ञासा अनि समस्याहरू राख्न सक्नुहुनेछ। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।